चोकरको दाग बोकेको दक्षिण अफ्रिका फेरि एकपटक चुकेको छ। ऊ बुधबार भएको टी20 विश्वकप 2026 को सेमिफाइनल खेलमा न्युजिल्यान्डसँग 9 विकेटले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिन पुग्यो। दक्षिण अफ्रिका यसपटक मात्र होइन, आफ्नो क्रिकेट करियरमा पटक पटक नकआउट चरणमा चुक्दै आइरहेको छ। सन् 2025मा आयोजना भएको वर्ल्ड टेस्ट च्याम्पियनसिपको उपाधि जितेर टेस्ट क्रिकेटबाट कालो छायाको दाग मेटाएको दक्षिण अफ्रिका एक दिवसीय र टी20 क्रिकेटबाट भने अझै चोकरको ट्यागबाट छुटकारा पाउन सकिरहेको छैन। चोकर यानि ठूला अवसरहरूमा दबाबले धराशायी बन्ने यो कालो छायाले 34 वर्षदेखि दक्षिण अफ्रिकालाई छाडेको छैन। यसैबीच आजको यस भिडियोमा चोकरको ट्याग बोकेको दक्षिण अफ्रिकाको विश्वकपमा खराब प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
दक्षिण अफ्रिकाको विश्वकपमा इतिहास र वर्तमान दुवै राम्रो छैन। जारी टी20 विश्वकपमा पनि दक्षिण अफ्रिका अपराजित रहँदै सेमिफाइनलमा प्रवेश भएको थियो। यसपालिको विश्वकप उपाधि दक्षिण अफ्रिकाले नै जित्नेमा समर्थकहरू आशावादी थिए, तर उसले पुरानो लय कायम राख्दै न्युजिल्यान्ड विरुद्धको सेमिफाइनल खेलमा खराब प्रदर्शन गर्यो। दक्षिण अफ्रिकाले दिएको 170 रनको लक्ष्य न्युजिल्यान्डले फिन एलेनको कीर्तिमानी शतकमा 12.5 ओभरमै सहजै पुरा गर्यो। प्रतियोगिताभर शानदार बलिङ गरेका दक्षिण अफ्रिकी बलरहरूले न्युजिल्यान्ड विरुद्धको खेलमा मात्र एक विकेट हासिल गर्न सके। खेलमा मात्र 33 बलमा एलनले हिर्काएको शतक टी20 विश्वकप इतिहासमा कुनै पनि ब्याटरद्वारा बनाएको सर्वाधिक छिटो शतक हो। दक्षिण अफ्रिका मात्र होइन, न्युजिल्यान्ड पनि ठूलो प्रतियोगिताहरूमा बारम्बार चुक्दै आइरहेको छ। जारी टी20 विश्वकपको फाइनलमा प्रवेश भएको न्युजिल्यान्ड अहिलेसम्म विश्वकप विहीन छ। दक्षिण अफ्रिकाले पहिलो पटक सन् 1992मा वानडे विश्वकप खेलेको थियो। आफ्नो पहिलो विश्वकपमै सेमिफाइनलमा स्थान बनाएको दक्षिण अफ्रिका भाग्यको साथ नपाउँदा प्रतियोगिताबाट बाहिरियो। उक्त सेमिफाइनल खेलमा इङ्ल्यान्डले दिएको 252 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकालाई अन्त्यमा 13 बलमा मात्र 22 रन आवश्यक थियो। त्यही बेला पानी पर्यो र खेल रोकियो। एकछिनपछि खेल त सुरु भयो, तर त्यस बेलाको नियम अनुसार ओभर त घटाइयो तर रन घटाइएन। यसरी दक्षिण अफ्रिकाले एक बलमा 22 रनको लक्ष्य पायो। यो क्रिकेटमा असम्भव थियो र टोली खेल गुमाउँदै प्रतियोगिताबाट बाहिरियो। दक्षिण अफ्रिकाका समर्थकहरू उक्त हारलाई अहिलेसम्म पनि भुल्न सकेका छैनन्। त्यस्तै 1999को एक दिवसीय विश्वकपमा दक्षिण अफ्रिका उपाधि दावेदारका रूपमा प्रतियोगितामा उत्रिएको थियो। उसले विश्वकपभर उत्कृष्ट प्रदर्शन गर्यो र सेमिफाइनलमा स्थान बनायो। उक्त सेमिफाइनल खेलमा अस्ट्रेलियाले दिएको 293 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकालाई अन्तिम 4 बलमा जितका लागि मात्र एक रन आवश्यक थियो, तर उसले 9 विकेट पनि गुमाइसकेको थियो। ओभरको चौथो बलमा दक्षिण अफ्रिकी ब्याटर द्वय क्लुजन र डोनाल्ड बीच तालमेल नमिल्दा डोनाल्ड आउट भएर खेल बराबरीमा सकियो। सुपर 6 चरणमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई पराजित गरेको थियो। यसै आधारमा उक्त खेलमा अस्ट्रेलिया विजयी भयो र दक्षिण अफ्रिका प्रतियोगिताबाट बाहिरियो। त्यस्तै दक्षिण अफ्रिका सन् 2011को एक दिवसीय विश्वकपमा पनि न्युजिल्यान्डसँग क्वार्टर फाइनल खेलमा 49 रनले पराजित भएको थियो। त्यसपछि सन् 2015को एक दिवसीय विश्वकपमा पनि दक्षिण अफ्रिका न्युजिल्यान्डसँग 4 विकेटले पराजित हुन पुग्यो। खेलमा दक्षिण अफ्रिकाले फिल्डिङ पनि निकै खराब गर्यो। न्युजिल्यान्डसँगको उक्त हारपछि कप्तान AB de Villiers, Morne Morkel, Dale Steyn लगायतका कैयौं दक्षिण अफ्रिकी खेलाडीको आँखामा आँसु झल्किरहेको थियो। सन् 2021को टी20 विश्वकपमा पनि दक्षिण अफ्रिकाले उत्कृष्ट प्रदर्शन गरेको थियो, तर ऊ अस्ट्रेलियासँग खराब नेट रन रेटका कारण सेमिफाइनलमा पुग्न सकेन। त्यस्तै दक्षिण अफ्रिकाले सन् 2023मा भारतमा आयोजना भएको एक दिवसीय विश्वकपमा पनि प्रतियोगिताभर शानदार प्रदर्शन गर्यो, तर ऊ सेमिफाइनल खेलमा भने अस्ट्रेलियासँग 3 विकेटको हार बेहोर्न पुग्यो। दक्षिण अफ्रिकाका लागि डेभिड मिलर बाहेक अन्य कुनै ब्याटरले राम्रो ब्याटिङ गर्न सकेनन्। सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना भएको टी20 विश्वकपमा दक्षिण अफ्रिका फेरि एकपटक चुक्यो। प्रतियोगिताभर अपराजित रहेको ऊ फाइनल खेलमा भने भारतसँग 7 रनले पराजित भयो। उक्त फाइनल खेलमा भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकालाई एक समयमा जितका लागि 30 बलमा 30 रन मात्र आवश्यक थियो, तर पछि भारतले नाटकीय पुनरागमन गर्दै ट्रफीमा कब्जा गर्यो। यसरी दक्षिण अफ्रिका महत्त्वपूर्ण खेलहरूमा बारम्बार चुकिरहेको छ। टी20 विश्वकप 2026को फाइनल खेल 8 मार्चमा अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। तपाईलाई के लाग्छ, प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने दक्षिण अफ्रिका किन नकआउट चरणका खेलहरूमा बारम्बार चुक्दै आइरहेको छ?
Hub International Education, study abroad expert, since 2006.